हिजोदेखि चाहिँ खुब बोल्ने भएको छ निनीको घर आयो। हजुरलाई मेरो पोडकास्टमा स्वागत छ।
Thank you, धन्यवाद।
बस्नु होला। यहाँ मासु देखेर म तर्सिरहेको छु, किन थाहा छैन मलाई तपाईँले कति माया गर्छ भन्ने कुरा छ। म Oh my God, गम्भीर क्वेसन उठिसक्यो। ओ कस्तो देखिएको साँच्चीकै है यो पोल्युसन भन्छ। अब काठमाडौँ आयौँ होइन, अनि धेरैजनाले चाहिँ पक्कै पनि पोडकास्टै हो, के हो कुरा साँचो हो त? हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सिन्दा राई श्रेष्ठ फेरि पनि सदाजी आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु। अनि thank you so much everyone, हजुरहरूको लट अफ लभ एन्ड सपोर्टको लागि म हजुरहरूप्रति एकदमै एकदमै आभारी छु। हजुरहरूले एकदम मिठो मिठो कमेन्टहरू गरिदिनु भएको थियो है, अनि thank you so much त्यसको लागि। अनि सो साथीहरू, हजुरहरूले चाहिँ मलाई कमेन्टमा कति धेरै सोध्नु भएको थियो त्यो चाहिँ के अरे, अनि अहिले चाहिँ म सुजिना बहिनीहरूकोमा छु नि त। अनि हजुरहरूले चाहिँ कमेन्टमा हिजो अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो कि अनि सुजिना बहिनीको घर त इटरी होइन अनि काठमाडौँ, हामी कन्फ्युज भयौँ भन्नुभएको थियो। अनि सो सुजिना बहिनीको घर चाहिँ काठमाडौँ भनेर इटरी हो। अनि यता चाहिँ अब आफ्नो कार्यव्यस्तताले अहिले चाहिँ यता हुनुहुन्छ है। म अलि बिस्तारै बोलिरहेको थिएँ क्या साथीहरू, मेरो नानी सुताएर म बोलिरहेको छु, अलि बिस्तारै बोलौँ है, त्यही भएर म बिस्तारै बिस्तारै बोलिरहेको थिएँ। अनि बाहिर पानी पनि परिरहेको छ अलिअलि। अनि सो गाइज, आज चाहिँ अब हामी यहाँदेखि जान लागेको। हजुरहरूले हिजोको भिडियो हेर्नुभयो होला है, कति रमाइलो गरिरहेको थियौँ हामीले, कति इन्जोय गरिरहेको थियौँ सबैजनासँग। अनि हिजोको भिडियो हेर्नु छुटाउनु भएको छ भनेदेखि चाहिँ मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ, बब्बाल रमाइलो भएको थियो, हेर्नु होला प्लिज है साथीहरू। अनि आज चाहिँ मेरो अब यहाँदेखि हामी जान लागेको, अरू कामहरू चाहिँ यता पुतली सडक जानुपर्ने छ। अनि
बाई बाई
बाई बाई, अब हामी गएको, बस्नु होला नजानु नजानु।
बाई गर्दा पुटु। बोल बोल।
आन्टी र अजीलाई पनि बाई बाई मेरो भ्लगमा। ल जान्छौँ, रमाइलो भयो, रमाइलो गरेँ हिजो, पछि फेरि रमाइलो गर्नुपर्छ इटलीतिरै। अब निनी बस्नु होला राम्रोसँग, पछि छिटै आउनु होला। ए आम्मामा, ल जाऊँ।
मैले हेर्नु न यहाँ रिसाएको।
अब हामी चाहिँ बहिनीको घरदेखि बिदाई भएर जाँदैछौँ।
ऊ माथिबाट बाई गर्दै हुनुहुन्छ दुईजनाले झ्यालबाट। ल है बाई बाई।
हुन्छ। सो साथीहरू, हामी चाहिँ काठमाडौँमा पनि पाहुना खाएर पो हिँड्यो त बहिनीको घरदेखि। अनि जस्ट First time अनि रमाइलो भयो सबैजनासँग।
First time, first time.
बाबु चाहिँ के गर्ने कालु, अनि भाइ चाहिँ अफिस गइहाल्नुभयो बिहानै, बिहान भन्दा कति 10 बजीतिर अफिस गइहाल्नुभयो।
Suja, सुजाता पो रहेछ।
किन हाँसेको हौ?
ऊ चाहिँ क्या उहाँ तेरो तिम्रो घर कता धनकुटा होइन? धनकुटा हुँदा सुजाता थियो अरे क्या, काठमाडौँमा थियो अरे सुजा भइदिएको अरे।
ल पक्र
होइन होइन, त्यस्तो होइन होइन साथी, त्यस्तो होइन, कुरा त्यस्तो रहेछ, त्यस्तो होइन साथी।
त्यस्तो पो रहेछ ऊ त। कुरा त्यस्तो पो रहेछ, मैले त अघि भर्खर थाहा पाएको। युनिक नाम पो रहेछ त।
ए
जस्तै गाउँमा हरि, विदेश छिरेपछि ह्यारी भने जस्तै।
त्यस्तो होइन, मलाई सबले सानैदेखि सुजा भन्नुहुन्छ, मलाई सबले सुजा भनेर चिन्नुहुन्छ कि मिस्टेकली नाम लेख्नु जाँदाखेरि चाहिँ बुवाले चाहिँ सुजाता बनाइदिनु भएछ क्या।
मायाले सुधा।
वाह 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 वाह। ल अब चाहिँ हामी जाँदैछौँ है त साथीहरू, सर।
कहाँ जाँदैछौँ? स्ट्रेट टिम साथीहरू।
यो बौद्ध है स्तूपा।
यहाँनिर
साथीहरू, हामी यहाँनिर ल बौद्ध स्तूपा देखिँदैन, देखिन्छ ए गाडीले छेकिदिएको।
ब्युटी हब जाँदैछौँ।
कहाँ जाँदैछौँ अरे हामी?
ब्युटी हब
ब्युटी हब एकदम चलेको होइन, एकदम खतरा। अब ए हो, अनि त्यसमा त किन्न सकिँदैन होला नि त, लास्टै महँगो हुन्छ होला होइन?
नेपालमा एउटा मात्रै छ। होइन, ठिक्क छैन छैन,
अफोर्ड गर्नु के अरे एफोर्ड गर्नु सक्छ त्यसो भए त।
एफोर्ड गर्न सक्छ। मैले त सक्छु साथी, तिमीले त सकिहाल्छौ।
राम राम राम, तिमी त यत्रो बिजनेसको मालकिनी हो, म त राम राम राम।
राम राम, नो नो नो,
सो साथीहरू, हामी चाहिँ अहिले पुतली यो के गल्ली हौ, हामीले चाहिँ कमलादीको गल्लीतिर यसरी हिँड्दैछौँ। अनि ब्युटी हब सुधाले लान्छ अरे। अनि यो चाहिँ हामी अस्ति नै पनि जाने भनेको थियौँ, त्यतिखेर जानु पाएन।
जानु पाएन।
अनि त्यहाँ चाहिँ एकदम राम्रो राम्रो मेकअप प्रोडक्टहरू पाउँछ अरे, एकदम ओरिजिनल होइन। अनि मेरो चाहिँ के अरे एउटा मेकअपको सामानहरू लिन पर्ने छ, अनि त्यही भएर हामी जाँदैछौँ। के हामी जाने यो होइन, यो ब्युटी हब। ल जाऊँ न त, कताबाट जाने बाटो हो? सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। अनि यो वाउ, this is favourite है लिपस्टिक। ओइ छोरी मान्छेको यो तला चाहिँ एकदम फेभरेट हुन्छ अरे क्या लिपस्टिकको चाहिँ होइन। लिपस्टिक वाउ, कुन अरे? ए मलाई पनि उयो चाहिएको छ ओइ कन्सिलर।
एउटा कन्सिलर र फेस हेरेर
अनि ओइ यस्तो क्या रातो रातो हुने के भन्छ ब्लसर।
ब्लसर छ त तिमीसँग मिलानीको कन्टुर चाहिँ।
त्यो होइन, मलाई अलिक लिक्विडबाट चाहिएको।
ए हो,
लिक्विडबाट। सो गाइज यहाँ चाहिँ अब मैले कन्सिलर किन्न लागेको कि, अनि यहाँनिर मैले पुसेँ किनभने मैले ट्राई गरिदिनुहुन्छ अरे मलाई। सो गाइज मैले चाहिँ मेकअपको प्रोडक्टहरू किन्नको लागि मेकअप आर्टिस्टै लिएर आएको छु। अनि म चाहिँ यसरी के कसो भनेर म गरिरहेको छु, उसले छानिदिँदैछ। अनि मेरो के के छैन भनेदेखि एउटा कन्सिलर चाहिन्छ अरे। मेकअप गर्दा मैले अहिलेसम्म कन्सिलर लाउँदिनँ थिएँ, कन्सिलर लिनु रे एउटा। है मोस्ट डिफिकल्ट है छोरी मान्छेको लागि।
एउटा दुईटा तिनवटा चारवटा। यो चाहिँ अलिक लाइट भएको हो।
अँ त्यो धेरै गोरीलाई हुन्छ होला हौ यो चाहिँ। होइन होइन, यो ठिक छ, यो ठिक छ।
यो लगाउनु मलाई चाहिँ यही ठिक लाग्यो। हाइलाइटर पनि छ नि त, लाउनु परेन नि त। मलाई सबैभन्दा बेस्ट यही लाग्यो।
अँ यही ठिक छ हौ। गाइज म चाहिँ यहाँ मस्कारा ट्राई गर्दैछु। मस्कारा हो कि मास्कारा?
ट्राई चाहिँ गरेको
ए मस्कारा हो कि मास्कारा हो?
मस्कारा।
मस्कारा।
यो चाहिँ कति?
यस्तो त छ मेकअप किन्ने।
मैले लगाइसकेको, तपाईँको लागि है। मैले एकपल्ट अस्ति लगाइसकेको छु। कस्तो लाग्यो? तर फेरि मैले यो लगाएको
ए ओए मैले यो देखेको थिएँ हौ, यो लिपस्टिक राम्रो हुन्छ अरे यो यसको।
कति राम्रो राम्रो छ।
हो गोरो
मसँग छ त नि यसको पनि। कस्तो राम्रो छ त।
हो, अँ यो राम्रो छ अरे हो।
मैले तिमीलाई गिफ्ट किनिदिइसकेँ एउटा यसमा लैजाऊ, दुईटा लैजाऊ, चाहिँदैन नि फेरि फेरि लाउन त।
नगर नि त, बरु यसकै लगाउँ न त, त्यो नलैजाऊँ। अँ ल ल अर्को दिन न त, अनि अर्को पनि।
यसको राम्रो छ।
अँ यसको दिन त एउटा मलाई मनपर्ने कलर।
तिमी एउटा लियो, मैले एउटा किनिदिइसकेँ।
गिफ्ट दिने भए सबै पे गर ल, त्यो एउटा लिपस्टिक मात्रै होइन, सबैको पे गरिदेऊ।
ल ल ल ल ल, यति चाहिँ हुनु पर्यो है।
अन्त नि कि मलाई पे गर्नु थियो कि सबै तिमी पे गर?
यो चाहिँ तिमीलाई मैले गिफ्ट किनिदिएको है साथी।
म त कि सबैको पे गरिदियो हुँदैन, रुन्छु
लाख नगर है, मैले तिमीलाई अस्तिदेखि यो गरिदिन्छु भनेको नि त, बिर्सेको बिर्से भएर।
मरे। स्या कस्तो खालको हौ? अब कुन कलर किनिदेऊ त?
उहाँले प्रायः कस्तो खालको सेड लाउनुहुन्छ?
न्युड होइन, न्युड लाउँदिनँ, लाइट लाइटै लाउँछु।
त्यस्तो न्युड भन्दा पनि पिङ्क पिङ्क सेडमा लाइट लाइट वाला।
अँ
अस्ति मैले लगेको पनि राम्रो थियो हौ।
ए सुजाले मलाई ठाउँको ठाउँ गिफ्ट दिइसक्यो साथीहरू, हेर्नु न। अँ यो है यो राम्रो छ अरे हौ। अहिले मैले खुब नेटहरूमा अब देखेको थिएँ क्या।
फिनिसिङ अनि यस्तो च्याप च्याप पनि हुँदैन।
म त कि साथीहरू मलाई त यस्तो यो के भन्छ मेकअपको सामानहरू किन्नै आउँदैन क्या, कस्तो के राम्रो हुन्छ कसो भनेर। अनि त्यही भएर यहाँ सुजा भएको बेला यहाँ म दाउ थोप्दैछु। लिपस्टिक त छान्नु आउँदैन आफूलाई, कुन सुहाउँछ थाहा पाउँदैन हौ म त। ए यसको प्राइस चाहिँ कतिको छ बहिनी?
उहाँको लागि मात्रै मैले
यो चाहिँ मैले टिकटकहरूमा खुब देखेको थिएँ क्या साथीहरू। अनि ठ्याक्क आज मलाई नाम चाहिँ थाहा छैन, यो ठुलो ठुलो लेखेको अक्षर हुन्छ भन्ने कुरा थाहा पाएँ क्या।
जानको फोन आयो, नानी रुयो होला।
नानी उठ्यो होला।
हेलो, नानी रुयो हो? हामी यही अलिकति अगाडि।
ल ल आयौँ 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 आयौँ।
जेनिस कि कसकोमा जानु होला त्यही भएर होला।
ए अँ उहाँ जानको लागि यो अलिक डार्क छ सुजा, यो अलिक डार्क, यो तिम्रो अलिक डार्क छ, ल यही लैजाऊँ ल।
अँ ल ल ल ल ल, हेर न कस्तो राम्रो, मलाई कति क्युट लाग्छ।
कुन चाहिँ हो बहिनी? कति? त्यही भएर पो झोला झोला भन्दो रहेछ है साथीहरू।
अँ अँ
सुजाको पनि सामान लिनु थियो, उसले पनि लियो अनि मैले पनि लिएँ अलिकति। मैले चाहिँ एउटा लिपस्टिक किनेँ अनि एउटा कन्सिलर किनेँ। अनि साथीहरू तपाईँहरूले भिडियो हेर्दाखेरि सुन्दाले नानी छोडेर हिँड्छ लुकुर लुकुर, नानी रुइसक्यो होला भने हजुरहरूलाई लाग्छ नि, किनकि तपाईँहरूले श्रीमानसीलाई कति माया गर्नुहुन्छ नि त। तर नानीलाई दुध खुवाएर भर्खर सुताएर आएको अनि अहिले उठिगयो अरे।
सुतिरहेको थियो।
अनि त्यही भएर यहाँ यो पनि नपुसिकन कुद्दैछु क्या म हातभरि दलेर। ए अहिले चाहिँ म यहाँ सुजाको सेलुनमा आइरहेको छु। अनि आज चाहिँ अलिक ठुलो ठुलो मान्छेहरूलाई भेट्न जानुपर्ने छ, त्यही भएर यसो हाइजिन मेन्टेन गर्दैछु म पनि। यहाँनिर नेल नलाएको वर्षौँ भएको थियो, नेल नलाएको होइन, नङ पालिस नलाएको। यसलाई के लगाएको अरे हामीले?
Gel nail.
Gel nail. यहाँ मलाई राम्री बनाइदिनु हुँदैछ बहिनीहरूले। हजुरहरू पनि आउनु होला, यस्तै राम्री हुनु मन छ भने यहाँ नेल पनि हुन्छ।
नेल एक्सटेन्सन होइन सुजा, सबै हुन्छ यहाँनिर।
आउनु होला है साथीहरू।
आइदिनु होला, बहिनीहरूले माया गरेर लगाइदिनुहुन्छ आरामले जुस खुवाइ खुवाइ के। प्रिन्सेसवाला ट्रिट भइरहेछ है साथीहरू। तपाईँलाई नि स्वागत छ ल मेरो भ्लगमा।
Thank you.
Beautiful मान्छेलाई स्वागत छ मेरो भ्लगमा। यस्तो प्रिन्सेसवाला ट्रिट भइरहेछ मलाई। ओ my God, वा
सोचेको भन्दा पनि धेरै धेरै मोटो रहेछ हेयर थिकनेस।
मेरो कपाल अब झर्छ रे।
हजुर।
अस्ति हामीले मोटो मोटो भनेको थियौँ, कमेन्टमा आइरहेको थियो, हेर्नुभयो।
कमेन्टमा आइरहेको छ नि, मैले हेरिरहेको कमेन्टमा देखेँ, अब 1-2-3 महिनापछि झर्छ भनिरहेको छ कमेन्ट बढी।
अब ठिकै छ, अब झर्छ भने अहिले जे छ त्यही भने होइन।
हो।
हजुरहरूले भन्नुभएको थियो 5-6 महिनापछि, 6 महिना ए 6-7 महिना बच्चा हुँदै गएपछि झर्छ भन्दै भन्नुभएको थियो। अनि अब it's okay, अब झर्छ भने त के गर्ने होइन। अब अहिले चाहिँ ट्रिटमेन्ट गरेको त्यही नझरोस् भनेर होइन,
हो,
ट्रिटमेन्ट गरिरहेको छौँ। अनि यहाँनिर म
झऱ्यो नि ग्रोथ भइहाल्छ।
ठिकै छ, अब यहाँ हेयर सेट गरेर ट्याक्क राम्रै भएर जानुपर्ने छ साथीहरू। आज दाईहरूलाई भेट्नुपर्ने छ। अनि ल आजलाई bye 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 bye.
ल बाई साथी,
See you tomorrow. छैन दाइ अरे।
छोरी छोड्न मन छैन एउटालाई, गाह्रो छ।
गाह्रो छ। बाई छोरी।
अब ऊ पनि फेरि ल अब
गाडी गयो।
तिम्रो मोबाइल कहाँ छ?
मेरो मोबाइल बाई बाई गयौँ ल ल। सो साथीहरू, हामी चाहिँ अहिले यताको काम सकेर हामी सुजाहरूलाई छोडेर हामी जाँदैछौँ। अहिले चाहिँ हामी सिधै कहाँ जाँदैछौँ त? डुबी भाइहरूकोमा जाँदैछौँ। अनि अघि हामी बौद्धदेखि फर्क्या, अनि फेरि यहाँ पुतली सडकमा काम सकेर हामी फेरि बौद्ध जाँदैछौँ क्या। ओहोरदोहोर ओहोरदोहोर म गाडीमा हिँड्दाखेरि मात्ने मान्छेलाई अब के गर्नु बाध्यता, हिँड्नै पर्यो। कागती खाँदै भए पनि। नानु no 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 no. So guys, हामी फेरि आयौँ यहाँनिर कोसेली किन्न।
म भ्लगमा हेरेको थिएँ कि अनि म देख्दै देखेको थिइनँ।
भोलिको भ्लगमा चाहिँ अवश्य आउनुहुन्छ।
जाने बित्तिकै हेरेको थिएँ कि अनि फेरि म भ्लगमा थिइनँ।
होइन नि, मैले हालेको थिएँ आजकोमा, हेर्नु न।
है नजर होइन।
ए को यो बुनु, कस्तो गोर्खा हो यो त? म यो हाम्रोतिर त यही मात्रै पाउँछ त नि।
यो स्ट्रङ भयो, यो क्राफ्ट भन्ने हुन्छ अनि प्रिमियम भन्ने पनि हुन्छ कि तिनवटा।
ला यस्तो पो हुन्छ, यो त मैले देखेकै थिइनँ। आमामा रक्सीको भेराइटी। यो पनि, यो चाहिँ के अर्कै है बियर ए।
यो पनि बियरहरू चाहिँ
ल गोर्खा बियर त यस्तो 1 2 3 खाले हुँदो रहेछ। मैले हाम्रोतिर देखेको स्ट्रङ मात्रै। यो चाहिँ अलिक सफ्ट हो कि कस्तो हो?
हजुर, त्यो यिनीहरू भन्दाखेरि चाहिँ अलिकति हजुर
सफ्ट। ए ल त छोडिदिनु, म हिजो यही वाइन राम्रो रहेछ, यही वाइन लान्छु ल। यो पनि बुनु। कोसेली त लगेर जानुपर्ने हुन्छ साथीहरू। बिहे पहिले पहिले बिहे नगरिकन चाहिँ ए भन्ने हुन्छ, अहिले त ज्वाइँ लगेर जाँदाखेरि त अलिकति सम्मान गर्नु पर्यो नि त होइन। अनि वाउ, यो के हो, कस्तो राम्रो हो होइन यो त पर्फ्युमहरू जस्तो होइन, रक्सी नै हो त। ओ my God, बहिनी यो के हो? रक्सी नै हो, मतलब वाइन हो?
वाइनहरू नै हो,
कस्तो क्युट बदल, कति राम्रो के है यो।
बोटेकाको वाइनहरू जस्तै हो क्या,
अम्बो, म त हेरेरै
फ्लेभरहरू छन्।
वाउ, कस्तो दामी हो। आम्मामा, काठमाडौँ भनेको काठमाडौँ हो साथीहरू। कति धेरै यो भाटभटेनी पनि कति धेरै खुट्टा राख्न नपाइने के। आम्मामा कति भिड, म त लु हिँड यहीँ अगाडि बस्नु म।
राति पनि कस्तो राम्रो देख्दो रहेछ त।
तपाईँलाई स्वागत छ मेरो भ्लगमा भाइ।
धन्यवाद दिदी।
भान्सालाई पनि आउनु यहाँ। हाई, मेरो भ्लगमा स्वागत छ तपाईँलाई पनि। भाइको घर चाहिँ हामी आइसक्यौँ, अनि यहाँनिर चाहिँ हामी आएर गफ गर्दैछौँ। अनि म त भ्लग गर्नै बिर्सेछु, अनि यहाँ सम्झेर भ्लग गर्दैछु म। हामी चाहिँ यहाँ माथि
टेरेस फार्मिङ हुँदैछ, टेरेस फार्मिङ त भन्छ नि यसलाई।
यस्तो दामी रहेछ यहाँ त। आन्टीले गर्नुभयो, तपाईँले त होइन है, आन्टीको टाइम पास।
सबै मम्मीले। म त लास्ट अल्छी छु दिदी।
अनि अहिले चाहिँ आन्टी कता बाहिर जानुभएछ, अनि त्यही भएर हामी यहाँ माथि बसेर हामी यहाँ गफ गर्दैछौँ। अनि यहाँ यस्तो राम्रो आन्टीले खेती गर्नुभएको रहेछ, म भोलि देखाउँछु।
तोरीहरू पनि रहेछ।
अहिले चाहिँ यो चाहिँ के उयो माछा पाल्नुको लागि गर्नुभएको हो?
होइन, यसको लागि नि हो।
यसकै लागि? वा हजुर,
डाइरेक्ट तल बेसमा राख्यो भने के हुन्छ भने त्यो पानी चुहिन्छ भनेर चाहिँ मम्मीले नै दिमाग लगाउनु भयो पनि।
पानी चुन्छ, खसाल्छ।
कस्तो दामी है यो चाहिँ।
ल हामी यहाँ त म पहिले पनि आएको थिएँ, आज भाइकोमा आजभन्दा कति 2 वर्ष अगाडि, अनि 2 वर्ष अगाडि आएको थिएँ।
2 वर्ष अगाडि।
अनि त्यतिखेर चाहिँ म भाइसँग एकदम डराउँथेँ नि, लजाउँथेँ नि। अहिले चाहिँ म भाइलाई हेप्छु।
तर अहिले त राम्री हुनुभएको छ, अहिले राम्री हुनुभएको छ।
म है
पहिला त झिल्के भएर आउनुभएको छ, रातो
त्यतिखेर भर्खर बिहे गरेको थिएँ नि त नि।
त्यही त त्यो हुन्छ नि राइनी भन्छ नि, बाउनी जस्तो देखाएको थियो पुरै टक्क रातो होइन।
बिहे गरेको मान्छे हो होइन, झल्किनु परेन।
टक्क त्यस्तो। त्यही त।
के भयो यसको छोरीलाई हेर्नु न, चिसो लाग्यो अरे। यस्तो चिसो हावा आइरहेछ साथी, यहाँ यति आनन्द भइरहेछ, चिसो लाग्छ भनेर
तर यो
मलाई त
लगाएको
फोहोर हेर्नु न, यो बादल सब फोहोर बादल हो कि यो।
हावा,
है।
मलाई चिसो भएन,
त्यो त म त पानी पर्नु लागेको होला भनेको त होइन।
होइन, पानी त पर्न आँटेको हो,
मलाई त
हजुर
तर यो धुलोवाला बादल हो क्या दिदी।
भएन।
देखाइदिनु एकचोटि ब्याक क्यामेरा गरेर।
ए यहाँ अलिक तान्दैन हौ राति त यस्तो।
होइन तर देखिनु त देखिन्छ क्या,
ए देखिँदो रहेछ है। ओ यो कस्तो देखिएको साँच्चीकै है यो पोल्युसन भाइ।
मलाई धुलो जस्तो लागिरहेको छ। कालो बादल श्रेयान एकछिन श्रेयान, अब हेर्नु यो कालो बादल त यस्तो छ नि त।
ए ओ ए ल भान्जा हो। यो चाहिँ पानी पर्न लागेको बादल।
होइन, यो पनि पानी पर्न आँटेको, तर यो धुलोहरू हुन्छ नि त्यो हो क्या।
ओहो काठमाडौँको पोल्युसन है साथीहरू, कस्तो छुटेको आम्बो।
होइन र मलाई त त्यो पोल्युसनै जस्तो लाग्छ।
हेर्नु त पोल्युसनै हो त नि। यहाँ हेर्नु त कस्तो त्यो अलग्गै देखिएको क्या।
हो त नि, पोल्युसनै हो क्या। है त्यो हेर्नु धुलै जस्तो छ क्या हेर्दै नि,
अन्त नि ल
मलाई चाहिँ त्यस्तो फिल भएको है।
हो यो त पोल्युसन के हो ट्याक्क है।
बिहान बिहान चाहिँ टोटल्ली नै फिल हुन्छ नि। अझ तपाईँको बौद्ध त अलिकति फोहोर भयो, त्यति फोहोर छैन।
हजुर
यो काठमाडौँको यो एरिया त चाबेलभन्दा उता त तपाईँको यसरी ग्यापै देख्छ क्या।
चाबेल है,
यहाँको आकाश र यो आकाश टोटल्ली फरक देख्छ क्या, यस्तो हुन्छ।
यहाँ नि अहिले देखिरहेछ त, हेर्नु न यी यसरी।
त्यो मान्छेहरू नोटिस गर्दैन क्या खासै। अब जस्तो हेर्नु न, त्यही बादल यतापट्टि कालो छ नि त, ऊ पर पर हेर्नु न।
उता अब ठिकै छ, सबैजनालाई मन परेको सहर काठमाडौँ सहर होइन।
तर होइन नि रमाइलो छ क्या, सास आउँछ, मजाको आउँछ।
तपाईँको घरै यहाँ छ अनि रमाइलो हुन्छ नि होइन।
बाहिर तपाईँको गर्मी हुन्छ
यस्तो हो के अरे
होइन। ल सुन्नु ल, म तपाईँलाई एउटा कुरा मात्रै भन्छु, एयरपोर्टबाट होइन तपाईँ विराटनगरबाट झर्दा फेरि सास आउँछ, काठमाडौँबाट झर्दा सास आउँछ।
हजुर यहाँ आउँदा म के एयरपोर्ट के भन्छ प्लेनदेखि यस्तो निक्लिँदा त यस्तो एसीमा आए जस्तो फिल भयो क्या।
हो त्यही त, यहाँनिर
अनि विराटनगर झर्दाखेरि चाहिँ कस्तो हुन्छ साथीहरू, राम राम त्यो तातो हुन्छ। अब के गर्नु
छाला पोलेको जस्तो सेको पोले जस्तो हुन्छ नि त।
त्यो त हो हुन्छ, तर पोल्युसन अलिकति मान्छेको चाप भएपछि अलिअलि त त्यो त सहनै पऱ्यो नि होइन।
फाइदा बेफाइदा हुन्छ, मान्छेको त्यो चाप पनि हो। अब अर्को कुरा भनेको लास्टै मान्छे त त्यति जाम, अब त गल्ली गल्ली पनि जाम हुन थाल्छ, एकदम गाडी बढाएछ मान्छेले।
1 घन्टा लाग्यो होला हामीलाई त्यहाँदेखि यहाँ आउनको लागि, पुतली सडक यहाँ आउन कति किलोमिटर छ होला सहरमा?
पुतली सडकबाट यहाँसम्म आउनु अनि बढीमा 4-5 किलोमिटर,
अनि 1 घन्टा लाग्यो भनेपछि जाम कति थियो साथीहरू। यस्तै हो, यस्तै छ।
त्यही त लास्टै जाम छ क्या दिदी।
ल हाम्रो आन्टीको यहाँनिर म भोलि देखाउँछु है, यस्तो दामी खेती गर्नुभएको रहेछ। मलाई यस्तो चाहिँ एकदम सोख लाग्छ क्या।
त्यो उ थियो हेर्नु न, त्यो कुन कुन एयरलाइन हो, कुन निलो निलो जस्तो छ।
एयरपोर्ट पनि नजिकै है, तपाईँको घर चाहिँ एकदम सेन्टरमा क्या है,
सेन्टर त सेन्टरै हो दिदी यो।
ठ्याक्क एयरपोर्ट त्यहीँ भयो। एयरपोर्ट जानु पर्यो भनेदेखि यता
भाटभटेनी त्यहाँ छ, टिएल टावर त्यहाँ छ, अब कुनै गुम्बाहरू जानु पऱ्यो भने यहीँ छ।
सबै
हामी बुद्धिस्टलाई मेन स्तूपै यहीँ छ।
है, मेन स्तूपै यहीँ छ। अन्त नि ठ्याक्क।
अब 5 स्टार होटल कोही केटाहरूलाई अब आयो भने जस्तै यहीँ छ 5 स्टार होटलहरू।
सो साथीहरू आइयो भाइहरूकोमा, अनि हामी चाहिँ आज यहीँ स्टे गर्छ। अनि के अरे नानी बेलुका भएपछि चाहिँ अलिक उसले मलाई खोज्छ, दिनभरि चाहिँ तपाईँहरूले भ्लगमा देख्नुहुन्छ होला है, जोसँग पनि ए उसलाई मस्ती हुन्छ होइन। अनि बेलुका अब उसलाई निन्द्रा पनि लागेको थियो, अघि बाटोमा आउँदाखेरि सुत्न खोज्दै थियो, उसलाई त्यो गाडीले हल्लाएर डिस्टर्ब भइरहेको थियो। अनि त्यस पछाडि मैले सुताएँ। अनि माथिबाट सबैजना गफहरू गर्नुहुँदैछ, के के गर्नुहुँदैछ। अनि म एउटा कुरा देखाउँछु ल साथी हजुरहरूलाई, यहाँ हेर्नु न कस्तो क्युट लुगा। ओइ यसको उयो कहाँ पुग्यो चस्मा, ओइ निकाल्नु नै, ए यहाँ छ।
चस्मा।
यहाँ हेर्नु न साथी, आन्टीले मेरो छोरीको लागि कस्तो राम्रो क्युट लुगा हेर्नु न है, मुख हेर्नुभएको आन्टीले मेरो छोरीको। ओहो अहिले त मलाई भन्दा पनि बढी सबै अटेन्सन, सबै माया श्रीवांशीलाई। तर श्रीवांशीलाई माया गर्नु भनेकै मलाई गर्नु हो, हामीलाई गर्नु हो है, त्यही हो। अनि कस्तो राम्रो लुगा हेर्नु न, हिजो म अस्तिको तपाईँहरूले भ्लग हेर्नुभयो कि भएन, म लुगा हेर्नु जाँदाखेरि यस्तै खालको लुगा मैले हेरिरहेको थिएँ है, त्यो रेड कलरको। अनि उसलाई चाहिँ त्यो साइज नभएर मैले ल्याइदिएको थिइनँ, तर कलर चाहिँ ठ्याक्कै मलाई पनि त्यो कलर अर्को देखाइदिनु, यही यस्तै खाले कलर मैले खोजिरहेको थिएँ क्या। कस्तो कोइन्सिडेन्स के, कस्तो राम्रो यो लुगा लाएर म हजुरहरूलाई म देखाउँछु ल भोलि पर्सि कतै घुम्न गएको बेला। अनि अर्को यहाँ हेर्नु न, कस्तो राम्रो के, वाउ, म त छक्क परेँ, कति क्युट चस्मा। म भोलि पर्सितिर लगाएर हजुरहरूलाई म देखाउँछु श्रीवांशीलाई है। अनि अहिले चाहिँ अब भाइहरू कता माथि हुनुहुन्छ कि कता कता के के गर्नुहुँदैछ, म चाहिँ यहाँ नानीसँग बिजी भएँ। अब म पनि जान्छु माथि। सो गाइस, हामी चाहिँ यहाँनिर भाइ यहाँ हुनुहुन्छ, हामी यहाँनिर सेकुवा पोल्दैछौँ। आज हाम्रो यहाँ सेकुवा पार्टी हुँदैछ साथीहरू। यहाँ मासु देखेर म तर्सिरहेको छु क्या, बाफ्रे।
दिदीलाई यहाँ आउँदा कस्तो लाग्छ दिदी?
हजुर,
रमाइलो लाग्छ तपाईँलाई?
मलाई एकदम फ्री आनन्द, एकदम होम फिल हुन्छ, होम आनन्द।
तपाईँको भ्युवरलाई थाहा नै छैन होला है हामीलाई मिल्छ भनेर, त्यति मिल्छ भनेर तर थाहा छ होला।
हजुर, थाहा छ, किन थाहा छैन? मलाई तपाईँले कति माया गर्छ भन्ने कुरा सबैलाई थाहा छ हो कि नै? कमेन्टमा भनिदिनु त साथीहरू, तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ, कति धेरै सपोर्ट गर्नुहुन्छ, त्यो मलाई भन्दा नि मेरो बढी भ्युवर्सहरूलाई थाहा छ।
ओ थाहा छ है।
अँ, थाहा छ नि।
विश्व दाइ आउनुभयो, आउनुहोस् न दाइ माथि।
ए दाइ आउनुभयो, ल आन्टी हजुरलाई पनि देखाएँ ल भ्लगमा,
डढ्यो नि, केही फरक पर्दैन हो।
स्मार्ट पोली नै होइन दाइ, यो हस्पिटल।
स्वागत छ। म
सेकुवा, आहा ल हेर हेर, बफ सेकुवा
त्यहाँबाट उकालो लाग्ने यो त
यो चाहिँ
डढिगयो नि यो त।
सबैबाट बनाउँदो रहेछ दाइ।
ए
ठिकै छ, डरे त्यस्तो डरे छैन आन्टी, छैन।
आउनुहोस् आउनुहोस् दाइ, आनन्दले आउनुहोस् दाइ।
पाकिसक्यो, सेलाउँछ, बरु छिटो चाहिँ आउने, के को आनन्दले
त्यही सब
होइन?
अन्त नि लुका आऊ तिमी पनि मेरो भ्लगमा, आजभन्दा 2 वर्ष अगाडि पनि आएको थियो है।
ओ त्यो त होला चौध हस्पिटलहरू ल्याएछ दाइ त्यहाँ।
आऊ लुका।
2 वर्ष अगाडि आउँदाखेरि सानो थियो।
सानो थियो, अहिले त यत्रो अम्मै।
त्यसो साइडतिर
यो चाहिँ सानो थियो।
हवस् दाइ, ल हवस् दाइ।
यसको त के भयो नाम?
ला ला
लाला। आऊ लाला, ओ लाला, आनु आनु आनु।
यहाँ त लास्टै ज्ञानी छ है।
कति ज्ञानी हो, मलाई पनि कति रहर लाग्छ हौ यस्तो पाल्नुको लागि।
तपाईँहरूको फेरि त्यहाँनिर पाल्नु झ्याउ छ कि दिदी, उनीहरू तपाईँहरूकोतिर पाल्यो भने उहाँ हामीले नराम्रो भने जस्तो देखिन्छ।
अँ सक्दैन, एकदम गाह्रो हुन्छ। अँ
14 वर्ष बाँच्ने कुकुर 8 वर्ष मात्र बाँच्छ।
है, हावापानीले गर्दा।
8 देखि 9 वर्ष तपाईँको नाकबाट रगत यति आउँछ, छाड्ने हुन्छ।
अनि यिनीहरू भनेको त जाडो चाहिन्छ नि त, जाडोमा।
यो होइन, यो त अहिले त यो पानीमा सुत्छ हेर्नु अहिले। होइन मम्मी, कौसीमा सुत्छ यो त, यो हुन्छ नि यो कौसीमा सुत्छ, यो चाहिँ मम्मीसँग सुत्छ।
लु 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 है, आऊ यहाँ यता। यसको आँखा क्या, आँखा यहाँ आँखा हेरिदेऊ त एकचोटि।
अमृता एउटा प्लेट ल्याउ त, एउटा प्लेट।
ओए आँखा त
नाइस त कत्रो ठुलो देखेको सेकुवा क्या।
यो आहा, खाउँ खाउँ लाग्दो भयो। यता पोर्क सेकुवा। अनि यो चाहिँ के हो खासमा आन्टी? हावा गर्ने हो?
हावा दिने।
आमै कस्तो मजाको के।
यो चाहिँ पहिला आराममा राख्ने हो क्या यस्तो।
ए हजुर, अँ हावा दिन्छ नि
हावा दिने।
समयअनुसार बदलिँदै गयो।
है। यस्तो गर भने कसरी हावा आउँछ, यस्तो यस्तो गर भने। वाउ, कस्तो आनन्द के। तपाईँहरू मलाई यो मेसिन देखेपछि याद भयो, धेरै खानु हुँदो रहेछ सेकुवा पोलेर।
के को यो हप्ता 3 चोटि खायो होला यो जुत्ता। म चाहिँ फर्स्ट टाइम परेको होइन त।
यहाँ पोर्क सेकुवा, यता बफ सेकुवा। मैले बफ सेकुवा चाहिँ खाएको छुइनँ है आज खानु। अँ बफ सेकुवा चाहिँ खाएको छुइनँ, हामी जहिले सुँगुरै त खाने हो। को आउनु हुँदैछ अरे भाइ अहिले? विश्व दाई,
प्यारेलाल हाम्रो विश्व दाई,
विश्व दाई किन प्यारे लाल भन्नुभएको?
दाईको कोडबाटै प्यारेलाल हो क्या, प्यारे भनेर।
प्यारे भन्दै साथीहरू, तपाईँहरूले मलाई यति कमेन्ट गर्नुभएको थियो कि सुन्ता पोडकास्टको लागि गएको, पोडकास्ट भन्दा के मेरो साँच्चीकै पोडकास्ट आउँदैछ त?
ला अब अहिले एकछिनमा डिसाइड हुन्छ कुरा के हुन्छ भनेर।
यो कुरा चाहिँ के हुन्छ होइन, हामी यहाँ दाइ आउनु हुँदैछ यतै, अनि पोडकास्टको लागि चाहिँ दाइले पहिलेदेखि नै भन्नुभएको थियो होइन, तर पोडकास्ट भन्ने कुरा
तर पोडकास्टमा चाहिँ भन्दा नि दाई चाहिँ जेन्युनली राम्रो हुनुहुन्छ मान्छे
यता हेर त अमृता,
है।
चाहिँ।
अन्त नि
दाई चाहिँ यस्तो छ कि लाइक अरू पोडकास्टहरू अब कतिमा के हुन्छ भने अब झ्याप्प कामको लागि मात्र रिलेसन हुन्छ नि त, तर विश्व दाई र हाम्रो चाहिँ पोडकास्टभन्दा अगाडि नै रिलेसन भएको, त्यो पनि त्यो फुटबलको बेला भएको थियो।
हजुर हजुर अँ
अनि पोडकास्ट पनि त दाईले जबरजस्ती नै नगर्ने क्या, अनि हामीले गएर गऱ्यौँ।
अँ
त्यही पनि फेरि घुम्ने सुम्ने दाईसँगै हुन्छ क्या, काम बाहेक पनि दाई चाहिँ राम्रो हुनुहुन्छ,
मजाको हुनुहुन्छ दाइ। त्यही त साथीहरू, के सुन्ता राई श्रेष्ठ र सुजनको साँच्चीकै पोडकास्ट आउँदैछ त?
खाउ भन्नुहुन्छ।
कहाँ कहाँ आउँदैछ त? के के आउँदैछ त?
गम्भीरको
गम्भीर क्वेसन उठिसक्यो, त्यो चाहिँ हामी अहिले स्क्रिनमा डिसाइड गर्छौँ। त्योभन्दा पहिले चाहिँ हामीले आन्टीले पोलेको सेकुवा खाएर एकदम आनन्द।
सेकुवा खान आएको मेन चाहिँ है।
हजुर होइन,
मैले कस्तो तपाईँको लोभ लाग्यो यार, यो कस्तो रमाइलो हो यो कस्मो भन्ने त है।
यो होइन भाइ,
अँ भने यो पाएँ भने त मैले पनि भ्लगिङ गर्थेँ होला हौ
गर्नु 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 मजा आउँछ।
है, तर मेरो त अनुहारै मलाई मन पर्दैन, कार्टुन लाग्छ, के भ्लगिङ गर्नु दिदी।
लु है, ल आन्टी हेर्नु त, तपाईँको छोरा त्यस्तो कार्टुन हुनुहुन्छ भन्नु त, भन्नु त।
कार्टुनै छ नि अब म त कहाँ तपाईँ जस्तो हिँडेको हिँडेको गर्न पनि सक्दैन। म त तल कोही मान्छे आयो भने लिनै अल्छी लाग्छ, आउन आऊ माथि भनेर लास्ट अल्छी।
तपाईँ कार्टुन होइन, वान पिस हो, वान पिस हो कि नै साथीहरू भन्नु त?
तर युट्युबरमा त वान पिसै हो नि मोटोमा त
अनि सकिगयो त नि त्यो भएपछि। अनि
मोटो युट्युबर
हो।
आफूले आफूलाई बिला हान्नुहुन्छ हौ।
उनीहरू चाहिँ चपाएर बस्ने, त चाहिँ बारेर बस्ने।
मैले कमेडी सो गर्नु पऱ्यो।
गरौँ भाइ, म पनि त्यसमा सेयर हुन्छ है। त्यो दाइलाई पर्ख्यौँ न।
विश्व आएपछि
आउनु भइसक्यो।
आउनुहुन्छ ल साथीहरू, अब दाइ आउनुहुन्छ अनि हामी यहाँ पोडकास्टको कुरा गर्छौँ। उस्तै परे म दाइलाई म आफै पोडकास्ट लिइदिन्छु यहाँ।
यहाँ हेर, यहाँ
हेलो हेलो गाइजहरू,
ए यो माइक पनि कनेक्ट हुन्छ।
कनेक्ट हुन्छ त साथीहरू?
हुन्छ नि बाबा, मैले पनि
हामीले चाहिँ यहाँनिर ए दाजुलाई स्वागत छ मेरो भ्लगमा।
ल ल है, सेवा सेवा र भइसक्यो सेवा
भुइँसरी एकदमै सेवारो। अनि यहाँ चाहिँ आन्टीले बनाउनु भएको मिठो सेकुवा अनि मिष्टान्न भोजन गरिसकेपछि चाहिँ अनि म यहाँ पोडकास्ट
हो हो। दाइको पडकास्ट बेला जस्तो छ
दाजुले चाहिँ सबैजनालाई पोडकास्टमा ल्याइसक्नुभयो।
हो।
अनि मैले चाहिँ होइन, म त्योभन्दा पहिले चाहिँ दाइलाई मै उल्टै पोडकास्ट लिनु पऱ्यो भन्ने यहाँनिर लिइसकेँ मैले क्यामेरामा।
सुनिता राईलाई चाहिँ बाँकी छ है, सुनिता राई श्रेष्ठ। हस् हस्,
हजुरलाई मेरो पोडकास्टमा स्वागत छ।
Thank you, धन्यवाद धन्यवाद।
मेरो पोडकास्टको नाम चाहिँ के राखौँ?
खै के राख्ने?
के राख्दा ठिक होला भाइ भन्नु त?
राई लिम्बू जम्का भेट
त्यही राखौँ त। ल ल, राई लिम्बूको जम्का भेटको पोडकास्टै राखौँ त।
ओके ल, हुन्छ हुन्छ, ठिक छ ठिक छ ठिक छ,
अब
ठिक छ होइन, बिचमा श्रेष्ठ के गर्दैछ?
ठिक छ, राम्रो
किन च्याउँदैछ?
होइन होइन, पोडकास्ट नलिउँ होला।
ठिक छ। हो
सबै कला मैमा भयो भनेदेखि दाईहरू डिम हुनुहुन्छ नि त होइन?
हो त, गाह्रो हुन्छ गाह्रो हुन्छ गाह्रो हुन्छ। त्यो चाहिँ त्यो भाग चाहिँ नफसिदिनु अरे दाजुको।
अनि सो साथीहरू, हामी चाहिँ के भन्छ अब काठमाडौँ आयौँ होइन। अनि हजुरहरूले चाहिँ धेरैजनाले चाहिँ पक्कै पनि पोडकास्टै हो, पोडकास्टै हो हो भनेर एकदमै कमेन्ट आएको थियो।
विश्व दाइकै नै हो फेरि।
वा साँच्चै हो, यो साँच्चै हो, एकदम 100%।
के यो कुरा साँचो हो त?
यता टुबी गेमरलाई सोद्धा नि हुन्छ।
तपाईँ यसमा के भन्नुहुन्छ?
म त बिहान पार्टी चाहियो, मलाई त अरू केही पनि चाहिएन।
क्रेडिट चाहिँ उसलाई पनि जान्छ है, किनभने हामीलाई चिनजान गराइदिने नै हो टुबी हो है।
एकदमै एकदमै,
उसले यति तारिफ गरेको थियो नि सुनिताको, दाई एकदम बेस्ट दिदी हुनुहुन्छ भनेर भन्थ्यो।
तर दिदीसँग नि हामी धेरै भेटेको छैन नि त, फेरि भेटेकै छैन क्या रियलमा।
हजुर हजुर,
10 चोटि 15 चोटि भेट्यो, तर अनलाइनमा चाहिँ धेरै भेट्या हुन्छ क्या है।
हो एकदमै एकदमै। अनि साथीहरू अब के भन्नु, यस्तै भयो। अनि हामी यहाँनिर बोल्ड डिसिजन होइन, बोल्ड के बोल्ड भन्छ, बोल्ड।
बोल्ड बोल्ड बोल्ड।
हामी यहाँ चाहिँ अहिले फ्यामिली टाइम स्पेन्ड गरिरहेको छौँ। अनि यस विषयमा चाहिँ हामी बोल्ड डिसिजन आउन बाँकी नै छ, निष्कर्षमा
अरे बाँकी नै छ, आइसक्यो भन्नु अरे
आउन बाँकी नै छ
सुन्ताले पोडकास्ट दिनु।
मेरो डलर झऱ्यो भनेर सोच्दै हुन्छ दाइले।
बेलिन त।
होइन। आन्टीलाई, आन्टीको राय के छ यसमा ल्याउ त?
ए आन्टीले त
म के भन्नु र?
भाइको विश्वकोमा जानु पर्यो भनिहाल्नुहुन्छ नि आन्टीले।
विश्व दाइको फ्यान हो।
ए म त भनिहाल्छु नि, म मेरो तर्फबाट त एकदम ओके जानै पर्छ।
मम्मी माइक लिनु न।
हुन्छ।
है
विश्व दाइको दुई शब्द भनिदिनु न त, दाइ कस्तो हो पोडकास्टको?
पोडकास्टको त अब एकदमै अरूभन्दा सबभन्दा राम्रो,
होइन, एज ह्युमन, एज मान्छे क्या।
मान्छे
एकदम राम्रो मेरो लागि चाहिँ। अब सबैजनाको लागि नै पोडकास्ट चाहिँ एकदम बेस्ट होइन?
सकिगयो नि ताली। खोइ यता क्यामेरा दिनु।
अरूको भन्दा चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
thank you
so personally चाहिँ दाईको पोडकास्ट चाहिँ हाम्रो फ्यामिलीमा पनि यता श्रेष्ठ परिवार अनि हाम्रो राई परिवार दुवै परिवारमा चाहिँ सबैजनाले हेर्नुहुन्छ, रुचाउनुहुन्छ।
thank you वा
अनि त्यो रुचाइरहेको मान्छेकोमा हामी पनि जाँदाखेरि अभियसली हाम्रो परिवार पनि खुसी हुनुहुन्छ। अनि विशेष गरी हाम्रो युट्युब फ्यामिलीहरूले पनि हेर्ने चाहिँ रहर गर्नुभएको छ।
thank you thank you.
तर अलिकति अब यसमा चाहिँ मेरो सानो नानी छ, अनि त्यसमा चाहिँ अलिकति ध्यान आकर्षण गर्दैछौँ हामी। अब निष्कर्ष आउन बाँकी छ। स्टे ट्युन गाइज आजलाई।
ल ल, दुईजना गम्भीर मिटिङ बस्नु आज।
हजुर
टुबीले पनि भन्छ त्यहाँ, भाइ पनि फेरि प्रमुख सल्लाहकार हो।
एकदम एकदम। ल साथीहरू, हामी चाहिँ यसो के भन्छ दाजु पनि दाजुलाई पनि धेरै धेरै धन्यवाद है, आइदिनु भयो, आउनुभयो, भेट भयो एकदम।
खाइसक्यौँ है ट्याक्क लाएर। होइन हो नि, भेट्ने प्लानै थियो हाम्रो।
अब बिल तिर्ने होइन।
बिल
बिल चाहिँ अब तिरौँला एकछिन बाबु, एकैछिन है। अब सुन्दाले तर नखाएको है, यो अलिकति बाँकी राखेँ है।
ल ए म खान्छु बिस्तारै, हजुर खान्छु थोरै बिस्तारै बिस्तारै।
है ए हो खान्छु। ए ल ल ल ल,
ल हाम्रो क्यामेरा चाहिँ हामी यतिमै एन्ड गरौँ ल, एन्ड गरौँ, बाँकी कुरा हामी पोडकास्टमा।
एन्ड गरौँ। हो हो।
ए ल।
सो सो साथीहरू, हामीले चाहिँ मस्त खाना पनि खाइयो, सेकुवाहरू पनि पोलेर मजाले खाइयो, दाईहरूसँग भाइहरूसँग आन्टी दिदीहरू फ्यामिलीसँग सबैसँग बसेर मजाले रमाइलोहरू गर्दै खानाहरू खाइयो अनि गफहरू पनि गरियो है। अनि कमेन्टहरू पनि मैले देखिरहेको थिएँ है। सुन्दा म चाहिँ हुन चाहिँ अरू नै पर्सनल आफ्नै कामहरूले आएको थिएँ यता काठमाडौँ चाहिँ होइन। अनि अब हुँदैछ कामहरू पनि। अनि धेरैजनाले चाहिँ पक्कै पनि पोडकास्टको लागि इन्टरभ्यूको लागि भन्ने कुरा आइरहेको थियो, हजुरहरूले पनि सोधिराख्नु भएको थियो। दाइले पनि कति भयो मैले विश्व दाइलाई वेट गरेर दाइले भन्नुभएको एक वर्षै हुन लागिसक्यो होला, कति पहिले नै भन्नुभएको थियो दाजुले चाहिँ होइन। तर अब त्यतिखेर अब प्रेग्नेन्सी टाइम भयो अनि त्यस पछाडि बेबी भयो, त पोसिबलै भएन होइन। अनि अहिले चाहिँ अब दाइले पनि भन्नुहुँदैछ। अनि मलाई चाहिँ फेरि खासै अहिले के होइन, अब पछि अहिले त अब के त्यस्तो नयाँ नौलो केही पनि त्यस्तो छैन पनि खासै, अब के बोल्ने र अब मलाई चाहिँ खासै रुचि पनि छैन होइन, नगरौँ भनेको है अहिले चाहिँ यतिखेर चाहिँ फिलहाल चाहिँ। अनि दाइले गरौँ न ए बहिनी आएको बेला, मैले चाहिँ अलिक पछि गरौँ भने दाइले आएको बेला गरिहालौँ, पछि त फेरि समय के के हुन्छ हुन्छ भन्नु चाहिँ थियो, भनिराख्नु भएको छ। खै के गरौँ हो साथीहरू, के गरौँ भन्नु त मेरो युट्युब फ्यामिलीहरू, हजुरहरूले यसो सजेस्ट गर्नु त मलाई। आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भनिदिनुहोस् रेजा, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Do not forget like, comment, share and subscribe भनिदिनु।
सब्सक्राइब।
सब्सक्राइब। हामी चाहिँ बहिनीसँग सुतिरहेको है, श्रेजाले चाहिँ बहिनीलाई छोडेको छैन, बहिनीसँग सुतिरहेछ। सो बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.